हेलो गाइस, सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि सन्चै छु। ब्याक टु नर्मल रुटिन। आजदेखि अब ब्लगिङ फेरि स्टार्ट भयो। यति दिनदेखि केही पनि गर्न पाएन सुट। आज म यता माइतमा आएको छु, मन्दिर गढीमाईमा आएको छु। हाम्रो गाउँको एकदम मान्ने मन्दिर, सबैजनाले एकदम उसो गर्नुहुन्छ कि मान्नुहुन्छ, अनि त्यही दर्शन गर्न आएको हामी। अब आज लाग्दैछौँ हामी काठमाडौँतिर। सो आजदेखि सुरु गर्दैछु। बिचमा अब यत्रो 4-5 दिन ग्याप भइसक्यो। मैले अलिअलि सुट गरेको थिएँ सानो सानो क्लिपहरू, त्यो लगाइदिएको थिएँ योभन्दा पहिलाको ब्लगमा। यहाँ मेरो आई बटनमा आएको होला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ हामी कोइलाबार मन्दिर पनि गएको थियौँ, देवरको बिहेमा आएको थियो कि दुईजना देवर र नन्दको। अनि मैले आई बटनमा राखिदिएछु, हेर्नु होला त्यो ब्लग पनि। अनि आज चाहिँ गढीमाईको दर्शन हुँदैछ, गर्नुहुन्छ। म चाहिँ एकदम मान्छु कि गढीमाई हाम्रो तराईको तराई हो हाम्रो गाउँ। हेर्नु त यस्तो खेतै खेत हुन्छ, कस्तो रमाइलो हुन्छ। यस्तो गर्मी छ तर यस्तो चिसो हावा चल्छ कि। यस्तरी आँप लटरम्म फलेहा, कसैले चोर्छ यहाँ आँपको सिजनमा? यसरी आँप कस्तो मजाले लटरम्म फलेको छ हेर्नु त। ए यहाँ कल पनि छ, यहाँ धानसान रोपिसकेका छन्। This is us. अब बाटोको पनि ब्लग बनाउँछु म, भिडियोहरू सुट गर्छु अलिअलि। हाम्रो गढीमाता, जय गढीमाई। तराईमा गर्मी भएर यस्तो गाह्रो भइसक्यो यो 4-5 दिन त। छोरीलाई पनि हेर्नु लामखुट्टेले टोकेर पुरा अनुहारै रातो रातो बनाइदिइसक्यो। अनि यसो अब बारीसारीमा आउँदाखेरि चिसो छ। आँप फलेको छ सबैतिर, कसैलाई केही मतलब छैन, कोही हेर्ने छैन। यो चाहिँ शङ्करजीको मन्दिर गाउँको सानो मन्दिर भत्केर बनिरहेछ गढीमाईको। अनि त्यही भएर यता चाहिँ अब स्थापना गर्नुभएको छ यताको सानो घरमा अहिले रामजी, लक्ष्मणजी अनि शङ्करजीलाई। उता चाहिँ गढीमाईको मेन मन्दिर भइहाल्यो। बनिरहेको चाहिँ यो हो मन्दिर। अहिले त्यो बनेपछि अनि फेरि यताको यो देवताहरूलाई उता सिफ्ट गर्नुहुन्छ होला। पहिला चाहिँ त्यही मन्दिरमा थियो कि अहिले बनिरहेछ, अनि त्यही भएर यता ल्याएर राख्नु भएको छ। अब छिट्टै उता सिफ्ट गर्नुहुन्छ होला। यो चाहिँ हाम्रो बजरङ बली हनुमानजीको मन्दिर। यता सानो सानो लक्ष्मीजी गणेशजी हुनुहुन्छ। यो चाहिँ मेन मन्दिर अब रेडी हुँदैछ, बन्छ छिट्टै। उता कल छ।
मेरो माइतको मन्दिरमा चाहिँ यो खाकी बाबाको मूर्ति छ कि एउटा। पहिला उहाँ चाहिँ जिउँदो मान्छे नै हो रे, अनि पछि चाहिँ उहाँ गाउँको मान्छेहरूले मूर्ति बनाएको, एकदम रक्षा गर्नुहुन्छ अरे। अनि त्यसपछि हामी घर आएर खानासाना खाएर रेडी भएर निस्किहाल्यौँ। बिचमा केही पनि सुट गरेन, एकैचोटि यहाँ चुरियामा पुगेपछि चाहिँ सुट गरेको थिएँ मैले क्यामेरा निकालेर। म
के को यो चितवन के रे चुरियामाई। हामी अहिले छौँ चुरियामाईको जङ्गलमा भन्दैछ र। हामी चुरियामाईको जङ्गल आइपुग्यौँ। सानीको पानी खाने ब्रेक।
हामी बाइकमा जाँदा जहिले पनि चुरियामाई दर्शन गरेरै जान्छौँ कि, घरबाट आउँदा पनि या काठमाडौँबाट जाँदा पनि। मेरो बुढोले एकदम मान्नुहुन्छ। बाइकहरू नयाँ किन्यो भने पनि यहाँ पूजा गर्न आउने रहेछन् सुरु सुरुमा चाहिँ। अनि फितासिता लगाउने, नारियल चढाउने। मेरो बुढो त खै फेरि फेरि दुईचोटि जानुभएको थियो, एकचोटि बाइकको लागि त्यो रबर बिर्सेर फेरि लिनु जानुभएको थियो। अनि हामी चाहिँ बाहिर उभिएर बसेर।
लागेको अवस्था गाइस। यहाँ भीमफेदीबाट अलिकति अगाडि मान्डु पुल भन्ने ठाउँमा पुरा त तल बाटो बनाएर रहेछ। है, खोलाको बाटो डाइभर्सन गर्दैछ। बाटो चाहिँ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, अनि ढुङ्गै ढुङ्गामा मेरो सानोले कहाँ लिएर जानु भनेर हामी हिँड्दै आएको यस्तो राम्रो बाटोमा। थाक्यो, यस्तो चढाइ छ, तल बनाएर रहेछ, पानी पर्ला जस्तो भइसक्यो। गाउँमा तराईमा यति गर्मी छ, यति गर्मी छ, यहाँ त बाइकमा यस्तो चिसो भइसक्यो मलाई। अब लगाउनु पर्छ के त, स्वेटर, स्वेटर लगाउनु पर्छ है, अब स्वेटर लगाउनु पर्छ है। ए मेरो छोरी यसरी हेर्दैछ, म मेरो छोरीसँग गफ गर्दै गइरहेको छु, कोही छैन। थक गए रे बेटी, थाकिसक्यो गाइस। यस्तो चढाइ छ, उकालो छ कि उकालो बाटो, अलिकति हिँड्दा नि थाकिन्छ। म हिँडेको भनेको यही पुल मात्रै हो, पुलको ऊ त्यहाँ तल काम गरेर रहेछ। यो पुल र यति चढ्दा मात्रै थाकिसक्यो भने काठमाडौँमा चिसै हुन्छ। यहीँ हामी त कति चुरियामाई कट्ने बित्तिकै यस्तो चिसो भइसक्यो। सो अब योभन्दा बोल्न सक्दिनँ। यताबाट फर्केर लिन आउनुहुन्छ भन्दा बुढोले, हेरौँ कहाँ छौँ हामी, भेट्छौँ बुढोलाई। यसरी खोलाको बाटोमा डाइभर्सन गरेर रहेछ बाटो बनाउनलाई। बाटो धेरै खराब छ यतातिर, यति ठाउँको चाहिँ। हेर्दै जाउँ कहाँ भेट्नुहुन्छ। सुनसान रोड, सुनसान घर, हम सिर्फ अकेले। आउनु भइसक्यो, हेलो गर्दा आउनु भइसक्यो उडाएर लिन। हे तपाईँलाई हेलो गरिदियो। छैन यहाँ बसेर कमै छैन। छोरीले खाना खाइसकिन होइन? तिमीले खाजा खायो? तिमीले खाजा खायो कि नै? तिमीले खाजा खायो कि नै? मैले खाजा खाइसक्यो भन्नु, मैले खाजा खाइसक्यो। पानीपुरी खानु पर्यो, पानीपुरी, पानी परे बेलामा पानीपुरी।
यो चाहिँ कुलेखानी ड्याम हो। अहिले पानी एकदम सुकिरहेको थियो, कम थियो कि, नभए अरू बेला यति पानी धेरै हुन्छ कि। अनि पानी परेर अनि पुरै पानी रोकेर चाहिँ यतिखेर कस्तो मजाले घाम लागेको थियो कि, घाम झुल्केको थियो भनौँ। अनि यहाँ हामी आउँदाखेरि जहिले फोटो र भिडियो त बनाउँछ बनाउँछ, जतिचोटि गए पनि।
पानी परेर 2 घन्टा जति रोक्यो हामी चिसापानी गढीमा, त्यहाँ पानी लिएर हिँड्ने कुरा भएन। अहिले अनि भर्खर कुलेखानी पुगेको, 4 4:30 बजिसक्यो। घरबाट निस्केको बिहानै 10 10:30 बजी नै हो। यति ढिला भइसक्यो यार। हेर्नु अब काठमाडौँ कति बजे पुग्ने होला, बाटो फेरि यस्तो छ, धन्न पहिरो आएन छ भाइ, नभए त हामी के हुन्थ्यो होला, फेरि घर जानु पर्थ्यो पहिरो आएको भए। कुलेखानीको ड्यामबाट आउँदा चाहिँ एउटा फाइदा छ कि यस्तो दामी दामी पहाडहरू देख्न पाइन्छ नि। भ्यू यस्तो दामी छ, तल पुरै छ खोला अनि माथि बाटो, खोलाको छेउमा बाटो, त्यहाँदेखि कम्ता गहिरो छ तल, कति गहिरो होला तल, यो त अलिकति मात्रै देख्या हो। तल पुरै खोलै खोला छ, ड्यामको माथिबाट आयो भने यस्तो हिउँ डाँडै डाँडा छ।
बिजोग चाहिँ बिजोग छ। मेरो जेठो छोरो उहाँ कुरिरहेछ काठमाडौँमा, फोन गरेको रहेछ कतिखेर आउनुहुन्छ। हामी यस्तो बिजोग छ, पानी परेर दुई दुई घन्टा रुक्नु पर्यो।
यताबाट जाउँ माथिल्लो बाटो,
कुन बाटो?
माटो
बाटो खराब होला नि त्यहाँको, पुरै खनिरहेको थियो अनि
ठ्याक्कै हाम्रो घरको पछाडि निस्किन्छ कि।
त्यो बुझेँ मैले। अनि त्यो धेरै उकालो छ कि अनि पुरै खनिरहेको थियो। अनि बरु यतैबाट सजिलो के अरे ठिक छ नि बाटो, तलबाट पनि पुरै पिचै छ त होइन र। एक्सपेरिमेन्ट नगरौँ सानो बच्चा सँगसँग साथमा। सेम काठमाडौँ जस्तो भइहाल्यो नि, यता यस्तो सुक्खा छ बाटो, एक थोपो पानी छैन भाइ। यहीँ आधी घन्टा पर देउरालीमा यस्तो पानी परेछ, आम्मामा अस्ति नै पर्ला जस्तो गरेर पानी परेको थियो। यहाँ त एक सुक्खो पानी छैन। फाकेलको तरकारी बजार अहिले सुनसान छ, केही छैन। बाटो बनाएर बन्द भएर पसलवालाहरू सबै छोडेर गइसक्यो। पहिला यहाँ कति धेरै तरकारी हुन्थ्यो, पिच गर्नलाई सबै रोलर सोलर चलाएर रेडी गरेछ। अब पानी पऱ्यो भने फेरि खत्तम हुन्छ यो रोड। अहिलेसम्म त ठिकै छ। सो हामी फाकेल पुगिसक्यौँ, बाटो राम्रै छ, पिच गर्नलाई पुरै रोलर सोलर चलाएर रेडी गरेछ। अब पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ बाटो। अहिले त एकदम राम्रो बनाइदिएछ बाटो चाहिँ। कुलेखानी ड्यामबाट बाइकमा आयो भने त ड्यामबाट माथिबाट आउँदा नै राम्रो हुने रहेछ के। हामी जहिले आउँदा जाँदा त ड्यामबाटै जाने हो आउने हो। यो पुरै लाली गुराँसको बोटहरू हो, हेर्नु त यस्तो राम्रो छ। फुल फुल्ने बेलामा यस्तो राम्रो देखिन्छ नि, यस्तो पुरै त्यो लाली गुराँसले ढाके हुन्छ डाँडा।
चल पानी भिजेको हेर त।
चल रे बाइक अघि भिजेर पुरै प्यान्ट भिजिसक्यो उहाँ कसैको। मेरो छोरी उठिसकिन्, छोरीले गर्दा त नि ढिलो, छोरीले गर्दा त नि ढिलो, छोरीलाई चिसो लाग्छ भनेर हामी 2 घन्टा बस्नु पर्यो होइन छोरो।
सानो बेटा, सानो बेटा चिसो।
यस्तो छ काठमाडौँ यहाँ हुमाने भन्ज्याङबाट। यो चाहिँ भाइरल घर है, एकदम हुमानेको भाइरल घर। यस्तो छ भ्यू, काठमाडौँको पुरै भ्यू देखिन्छ यहीँ माथिबाट। भाइरल घर भने नि हुन्छ, भूत घर भने नि, भूत बङ्गला भने नि हुन्छ। भाइरल घर हुमाने। अब 25 किलोमिटर मात्रै छ, अब हामी पुग्न लागिसक्यौँ। मेरो छोरो कुरिरहेछ, मम्मी छिटो आउनु भन्दै भन्दै। भ्यू यस्तो छ, वाउ दामी। 1 2 3।
मेरो छोरीको हाँसोलाई फेरि 1 2 1 2। फर्स्ट टाइम मेरो छोरी यस्तो हाँस्दैछ भाइ। दादा पनि यस्तै हाँसिरहेको थियो है। 1 2 1 2। दादा पनि यस्तै हाँस्थ्यो दास तिमीलाई। यस्तो गाडी चलिरहेछ, मेरो छोरीको ताल यस्तो छ। 1 2 हाँस्दै फेरि 1 2।
देऊ न यार
होस् न यार, फर्स्ट टाइम हाँस्दैछ, फर्स्ट टाइम हाँस्दैछ। मेरो रुदान पनि फर्स्ट टाइम यस्तै हाँसेको थियो है। 1 2 छ छ छ छ भन्दाखेरि तिमी पनि यस्तै हाँस्यो। दादाको आइडिया काम गर्यो सानवीलाई पनि। 1 2 1 2 1 2। आमामा मेरो बच्चा, मेरो सानवी बच्चा। 1 2 1 2 1 2। ल यो हाँसिरहेछ अघिदेखि।
अनि यसलाई हाँसिरहेको छु, मैले हाँसिरहेको
1 2 1 2 1 2।
अब त्यो आउँछ कि
अल्ले मेरो बच्चा ल थाकिसक्यो है, थाकिसक्यो। पापाले भनेको हिचकी आउँछ अरे, हिचकी आउँछ अरे। अब नहाँस्ने, हाँस हाँस। अब हामी घर पुग्ने अनि दादालाई सरप्राइज दिने हाँसेर, हुन्छ? हाँस हाँस भन, खै हाँस भनेको। ए पुरै पहिरोले लान थालिसक्यो बाटो। अब के मात्रै हुन्छ है नेपालमा त, आपत विपद। फेरि पानी परेर पहिरो आयो भने त छैन यो बाटो, पुरै भित्रसम्म खाइसकेको रहेछ। मेरो छोराको खुसी खै पुग्यो घर, छोराको खुसी। आमामामा खै मम्मीको माया लाग्दैन? मम्मीको माया लाग्दैन? आमामामामा मम्मीको माया लाग्दैन? मम्मीको माया लाग्दैन?
तपाईँहरूले त सानो सानो जाने।
मम्मी पनि त 8 दिनपछि आयो त नि, खै मम्मीलाई त नहगै गर्यो।
तपाईँ त काली भइसक्यो।
म कालै भइसक्यो।
मम्मी मामा यहाँ त मम्मीलाई एकछिन काली होइन होइन काली होइन
मम्मीको माया लाग्दैन साँच्ची?
लाग्छ तर धेरै खाएको काली लाग्छ।
मेरो बहिनीलाई आमामामामामा।
ओए मामा जाने रे।
मम्मीलाई किसी नगर्ने, माया पनि नगर्ने, मम्मीलाई अलिकति पनि माया लाग्दैन।
अनि यहाँ देखेर पछि लगिरहेको भित्र जान्न म गिफ्ट छ
गिफ्ट छ मेरो लागि? क्या गिफ्ट छ? खै आइज। अझ मेरो बच्चा
2 किलो मासु तपाईँको लागि 2 किलो मासु आज।
हो।
2 किलो मासु किनेर आउने, तपाईँलाई जे खान के पकाउनु झोल फ्राई जे खान मन छ त्यही पकाइदिनु।
अनि हो झोल फ्राई जे खानु मन छ त्यही पकाइदिन्छ। ल ल, अनि तिमीले पकाइदिन्छ कि?
न म पकाइदिन्छु।
हो, सिकिसक्यो 8 दिनमा पकाउन?
पकाउन आउँछ तर मामा दिन्न।
मामाले सिकाइदिनु भयो?
बुबु चाहियो बुबु
आज।
कति।